Good morning everyone, it's me Jessie Gurung. चाहिँ भ्लगमा स्वागत छ। आज चाहिँ म मेरो बरन्डामा त्यही उता माथि कौसीमा के फलेछ हेरौँ। यहाँ चाहिँ धेरै नोइज भइरहेको छ, नोइज पल्युसन। अनि यता तल चाहिँ मेरो फ्लावर्स धेरै राम्रो फलिरहेको छन्। यता चाहिँ मेरो प्लान्ट, यता नि अलि राम्रो राम्रो फ्लावर फलिरहेको छन्। यता माथि यहाँ चाहिँ गेट हालिदिनु भएको छ कि ड्याडीले लकी नआओस् भनेर, किनभने सबै खनेर सब नेक्स्ट इयर चाहिँ हाम्रो धेरै राम्रो फल्छ। चाहिँ तिन तिनवटा टमाटर पनि फलिरहेको छन्। अब चाहिँ हामी स्ट्रबेरी पनि हेर्छौँ, स्ट्रबेरी पनि फलेको छन्। ओ my God, यत्रो ठुलो काँक्रो फलेको छ त्यहाँ। अब चाहिँ हामी भटमा काँक्रो टिप्छौँ। यो चाहिँ कुखुरा छ, त्यही भएर डराउला। मम्मी स्वादिष्ट छ यो। अनि यता काँक्रो।
त्यो चप्पल नलाउनु छोरी, अर्को चप्पल लाउनु। यता फोहोर छ नि त।
कुखुराहरू तर्सिरहेको छ। यो चाहिँ स्ट्रबेरी।
अहिले म गरिदिन्छु छोरी, नगर न।
स्ट्रबेरी अनि अहिले चाहिँ काट्दिनँ म स्ट्रबेरी, किनभने अहिले यत्रो ठुलो काँक्रो पनि फलेको छ। अब चाहिँ म काट्छु है काँक्रो। मम्मी, काँक्रो त पुरै जरामै राखेको छ त। अब ल, अब चाहिँ काँक्रो टिपिसकेँ मैले। अब चाहिँ म स्ट्रबेरी अब यता राखिदिनुहोस्। ल, अब चाहिँ म स्ट्रबेरी टिप्छु।
त्यो त काट्नु पर्दैन, त्यति टिपे हुन्छ नि।
अब हेर्नुपर्छ खै स्ट्रबेरी अब
त्यो खस्ला नि पछाडि फेरि।
अब
सबै घाँस दिएको भएर फोहोर।
धेरै माथि नलैजानु।
अब चाहिँ म घेरौला टिप्छु, घिरौला। गाइस, अब चाहिँ म घेरौला टिप्छु, त्यही भएर मम्मीलाई दिन्छु साथमा। मम्मीलाई साथ दिइसक्यो। मम्मी, कतिवटा घेरौला टिप्ने?
पक्नुहोस् है।
अनि के अरे कान्छी।
माथि।
उताको।
अब चाहिँ म यो टिप्छु।
हातले समातेर मम्मीलाई दिएन काटेर।
कतिवटा राखेको मम्मी?
कडा रहेछ।
मेरो खुट्टामा झिङ्गा।
केही हुँदैन।
काटेकै छैन मम्मी अहिले त। कस्तो खतरा खतरा।
लक्कीले खनेर नि, खनिदिएर नि यस्तो त्यो भएको नि त कस्तो राम्रो हुन्थ्यो।
यसको टुप्पी पनि आयो। अब आएको नि।
अब एउटा चाहिँ
फलेको छ।
यताबाट आउनुहोस् न ल।
चाहिँ दुईवटा बाँकी छ।
अहिले म टिप्छु एउटा चाहिँ।
अब चाहिँ हामी यता
त्यसो आउनु न।
आमाले यता कुखुराको लागि घाँस होइन बन्दा काटिरहनु भएको छ। अनि हाम्रो कुखुराहरू चाहिँ बिचरा फास्ट काटो हुन्छ। हाम्रो कुखुराहरू चाहिँ बिचरा यतै ढोकामा आएर खाने भनेर बसिरहेको छ। अनि यो वाला चाहिँ मेरो फेभरेट कुखुरा हो है गाइज।
त्यो ब्ल्याक वाला।
त्यो टर्कीले थाल ल्याउन भन्छ, भुलि जान्छ।
ल गाइज, अब चाहिँ म क्याप्सिकम टिप्छु। यहाँ चाहिँ मेरो क्याप्सिकम अलिक ठुलै छ फलेको, एउटा यता ठुलो अनि अर्को नि फलेछ यता, यता एउटा फलेको छ, यता उतातिर नि एउटा फलेको छ, तिनवटा फलेको।
त्यो ठुलो मात्र टिपी हुन्छ नानी,
यो यता यो यसको डाँठ चाहिँ कति मोटो मम्मी, टिप्नै गाह्रो छ। यी
मोटै हुन्छ नि। वाह कति ठुलो है।
ठुलो ठुलो क्याप्सिकम हेर्नुहोस्।
ल राख्नुहोस्, यसमा राख्नु, उतापट्टिको ठुलो पनि टिप्नुहोस्।
ओके,
हो त्यो चाहिँ
यता ल, यो पनि क्याप्सिकम।
अर्को ए उतापट्टि रहेछ नानी, यतापट्टि है।
ओ यो पनि अब चाहिँ ठुल्ठुलो क्याप्सिकम।
यो अलिक सानै छ नि त, यो टिप्ने बेला भएको छैन अझै। यो चाहिँ टिप्नु पर्ने रहेछ नानी। यो के अरे घिउसिमी के, यो चाहिँ अलि छिप्पिसकेछ नानी।
गाइज होइन, हाम्रो चाहिँ यो बोट सानो भएर अलिक राम्रोसँग फलेन। अब चाहिँ अर्को यो ठुलोवाला भाँडामा राखिदिनुहुन्छ नि, अलि राम्रोसँग फल्छ। अब चाहिँ यो
यो एउटैमा भयो कि यो काँक्रो र घिउसिमी।
खै तिम्रो टिपा ल, अब मैले यति टिपिसकेँ। अब चाहिँ यो पनि
म कमिलाको घर बनाइदिन्छु होला। कमिला त्यहीपट्टि हुनुपर्छ।
अब हामी चाहिँ यति टिप्यौँ।
भाइलाई दिनुहोस् न।
अब चाहिँ यो एउटा फलिसकेको छ, तर सानो छ, सानो सानो।
ल हेर्नुहोस् भाइ, त्यो नटिकनु, यता आउनु त
म कमिलाको लागि घर बनाइदिन्छु कि।
नानी, यता पनि टिप्नु नानी, यता छोड्दै।
मन टिप्ने।
गाइज यहाँ चाहिँ हाम्रो घिउसिमी, अनि यसमा यो पनि अलि राम्रोसँग भएन किनभने हाम्रो लक्कीले चाहिँ पुरै खन्दैछ। अनि
त्यही भएर ड्याडीले उता लगाइदिनु भएको नि त गेट। लक्कीले।
अब चाहिँ यो पनि
यता पनि छ नानी, पुरै काटिदिनु भयो हुन्छ।
ल ल एउटा चाहिँ खस्यो।
भाइलाई दिनुहोस् न।
अनि यतापट्टिको चाहिँ यसो अब यतापट्टिको पकायो भने यसको मिठो रस जान्छ चाप त्यो भएर।
यतापट्टि नानी, काँचै मिठो परेवाको।
मम्मीले चाहिँ यता हात राखिदिनु भएछ अनि यो लागेछ परेवाको आची लागेछ।
ल हेर्नुहोस्, अब जाउँ एकचोटि हाम्रो यहाँ के छ हालखबर?
हजुर म धेरै ह्याप्पी छु किनभने मेरो चितन काम आउनु भएको छ। अनि मेरो चितन कामलाई चाहिँ धेरै खुसी ल्याउनु भएको छ। हेर्नुहुन्छ यता हेर्नुहोस्, हातमा चाहिँ एक झोला त्यो छ लिची पाकेको पाकेको छ। अनि यता चाहिँ सबै यस्तो छ रातो रातो छ। यो पनि छ लिची चाहिँ अहिले चाहिँ नआयो। यो चाहिँ मेरो ठुलोले पठाइदिनु भएको चिकन। यो चाहिँ लोकल कुखुराको चिकन त्यसबाट।
दुइटै लोकल त हो नि।
अनि यो चाहिँ न्युरो साग।
यो खुसी दिदीको मम्मी, हजुरको ठुलो मम्मीले पठाइदिनु भएको
अनि यो ठुलमामी है आमा,
ठुलो मम्मी त हो नि।
ठुलमामीको दिदी। अनि यो ठुलमामी।
ठुलो मम्मीको कुखुरा के?
अनि यो चाहिँ न्युरो साग, अनि यो चाहिँ दाल, अनि यो चाहिँ लसुन। अब म चाहिँ एउटा खान्छु है। अब लसुन त खस्यो। अनि लसुनको कति लामो पुच्छर बेली डान्स गर्नलाई।
ल हेर्नुहोस्।
यसो नुनिलो चिजहरू लिनुपर्छ क्या, अनि यसो चक्कर लागेको जस्तो भयो।
यहाँ चाहिँ मेरो आमा चाहिँ खसीको मुन्टाको साग पकाइरहनु भएको छ।
पकाइरहनु भएको?
ए।
यो पनि चितवनबाट आयो नि छोरी।
बनाइरहनु भएको छ होइन, के भन्छ?
केलाइरहनु भएको छ।
केलाइरहनु भएको छ। यहाँ चाहिँ चितवनको आमा हुनुहुन्छ। अनि मेरो आमा चाहिँ भर्खरै आउनु भएको छ, अनि पहिला खाना खाएर सुत्नु भएको छ, त्यही भएर भर्खरै उठ्नु भएको।
अनि अर्को उहाँ चाहिँ मेमे।
यो चाहिँ सानो चिकन, अनि यहाँ चाहिँ हामी राख्छौँ। अनि यसको साइडमा चाहिँ घिउ पनि छ। यो चाहिँ न्युरो साग, मेरो मम्मीको सबसे फेभरेट साग। यहाँ चाहिँ मेरो धेरै प्यारो भेमे हुनुहुन्छ। यहाँ मेरो भेमेले चाहिँ मेरो लागि मासु काट्दै हुनुहुन्छ। यो चाहिँ चिकन चाहिँ मेरो लागि धेरै फेभरेट हो, अनि योलाई चाहिँ मलाई धेरै राम्रो लाग्छ। अनि यो आज चाहिँ यो हाम्रो डिनर हुन्छ, उता बेलुकाको डिनर। अनि यो चाहिँ मेरो फेभरेट छ। हामी चाहिँ आफ्नो फ्यामिलीसँग सबै इन्जोय गरेर खान्छौँ। ल tata, bye bye, love you, bye bye. ल गाइज, यो चाहिँ हाम्रो चिकन, अनि यो चाहिँ हामी राख्छौँ। यसको साइडमा चाहिँ घिउ पनि छ। यो चाहिँ न्युरो साग, मेरो मम्मीको फेभरेट साग। अब चाहिँ मेरो भेमे हुनुहुन्छ। भेमेले चाहिँ उता चितवनबाट ल्याउनु भएको ठुलो कुखुराको मासु, अनि भेमेले चाहिँ भनिरहनु भएको छ, म अब नातिनीलाई आफ्नो ल्याएको कुखुराको मासु खुवाउँछु अनि मिठो गरेर खुवाउँछु भनिरहनु भएको छ। अनि यो चाहिँ यही हाम्रो हुन्छ बेलुकाको डिनर। अनि अब चाहिँ यो चाहिँ हामी आफ्नो फ्यामिलीहरूसँग सबै मिलेर खान्छौँ। ल okay, bye bye, see you later, bye bye.